नमस्कार। आजको क्लासमा हामी क्लास 11 र क्लास 9 मा पनि है फर्स्ट युनिटको डेफिनेसन अफ इकोनोमिक्स अन्तर्गतको मार्शल्स डेफिनेसन्स अफ इकोनोमिक्स पढ्दैछौँ। फाइनल इक्जामको लागि एकदमै इम्पोर्टेन्ट, धेरै पटक रिपिट भइरहेको क्वेसन हो। र आजको क्लासमा हामीले मेनली मार्शलले कसरी इकोनोमिक्सलाई डिफाइन गरे र उनको त्यो डेफिनेसनको मेन मेन फिचर्सहरू के के रह्यो र उनको डेफिनेसनलाई चाहिँ कसरी क्रिटिसाइज गर्न सकिन्छ भन्ने यो टपिकमा रहेर आजको क्लास हामी अगाडि बढाउँछौँ। अल्फ्रेड मार्शल है, अल्फ्रेड मार्शल भन्दा अगाडि एडम स्मिथको डेफिनेसन एकदमै पपुलर थियो। एडम स्मिथले economics is the science of wealth भनेर डिफाइन गरे, तर त्यो डेफिनेसनलाई चाहिँ धेरैले क्रिटिसाइज गरे कि इकोनोमिक्सले खालि वेल्थको बारेमा मात्र स्टडी गर्ने होइन, फर्स्ट प्रायोरिटी वेल्थलाई होइन, फर्स्ट प्रायोरिटी त ह्युमन बिङलाई दिनुपर्छ, मान्छेलाई दिनुपर्छ भन्ने कुराहरू आयो। र यो क्रममा चाहिँ अल्फ्रेड मार्शलले पनि नयाँ दृष्टिकोण प्रदान गरे कि होइन, इकोनोमिक्सले त वेल्थलाई होइन कि वेलफेयरलाई, मान्छेको वेलफेयरलाई इकोनोमिक्सले चाहिँ ध्यान दिनुपर्छ। त्यसैले फर्स्ट प्रायोरिटी ह्युमन बिङलाई अनि सेकेन्ड प्रायोरिटी बल्ल चाहिँ वेल्थलाई दिनुपर्छ भन्ने हिसाबले डिफाइन गरे। कहिले भन्दाखेरि तपाईँको 1890मा है, 1890मा अल्फ्रेड मार्शलले एउटा बुक लेखे, प्रिन्सिपल अफ इकोनोमिक्स। एकदम सजिलो छ बुकको नाम, प्रिन्सिपल्स अफ इकोनोमिक्स। कहिलेकाहीँ इक्जाममा आउँछ, write the name of the book written by Alfred Marshall in 1890। So हजुरहरूले लेख्नुहोला प्रिन्सिपल्स अफ इकोनोमिक्स। यो बुकमा अल्फ्रेड मार्शलले इकोनोमिक्सलाई अलिक फरक तरिकाले डिफाइन गरे। उनले इकोनोमिक्सलाई चाहिँ के त भन्दाखेरि ह्युमन वेलफेयरमा बढी कन्सन्ट्रेट हुनुपर्छ, इकोनोमिक्स त्यस्तो खाले सब्जेक्ट हो भने। हेर्नुहोस् है, Marshall gave more emphasis to human welfare than to wealth. Economics is on the one side a study of wealth हो, एक किसिमले इकोनोमिक्सले वेल्थलाई स्टडी गर्छ, तर and on the other and most more important side, हेर्नुहोस् है, तर अर्को र धेरै इम्पोर्टेन्ट साइड भनेको पार्ट भनेको के हो त, a part of the study of men, मान्छेको बारेमा यसले बढी इम्पोर्टेन्स दिएर स्टडी गर्छ। वेल्थको बारेमा पनि गर्छ, तर बढी इम्पोर्टेन्स यसले केलाई दिन्छ भन्दाखेरि ह्युमन बिङलाई, ह्युमन बिङको के त वेलफेयरलाई है त। Economics is concentrate with those activities which promote the material welfare. अब यहाँहरूले सम्झिनु पर्ने कुरा के छ भने ह्युमन बिङलाई यसले बढी इम्पोर्टेन्ट दियो, ह्युमन बिङ पनि कस्तो भन्दा ह्युमन बिङको वेलफेयरलाई यसले बढी इम्पोर्टेन्स दियो, सन्तुष्टिलाई होइन। अनि त्यसपछि वेलफेयर पनि कस्तो भन्दा मेटेरियल वेलफेयर, टिभी, फ्रिज, अब तपाईँको वासिङ मेसिन, एसी, कुलर, जेसुकै होस् यी मेटेरियल गुड्सहरू भए र यिनीहरूले दिने सेटिस्फ्याक्सन के भयो त मेटेरियल वेलफेयर भयो। अब मेनली इन्भर्टेड कमाभित्र राखेको छु मैले, ठ्याक्कै यो अल्फ्रेड मार्शलले भनेकै कुरा हो, यो प्रिन्सिपल्स अफ इकोनोमिक्स भन्ने बुकबाट लिएको। उनले के भन्छन् भन्दा economics is a study of mankind, मान्छेको बारेमा स्टडी गर्छ। इन the ordinary business, ख्याल गर्नु है, in the ordinary business of life भनेको सामान्य जीवन के, असामान्य किसिमको होइन। कहिलेकाहीँ रक्सी खाएको मान्छेले असामान्य व्यवहार गर्छ, पागल मान्छेले असामान्य व्यवहार गर्न सक्छ, त्यो होइन कि मान्छेको नर्मल बिहेभियर है त of life. It examines that part of business, त्यस्तो खालको बिजनेसलाई, त्यस्तो खालको एक्टिभिटिजलाई होइन, सोसल एक्टिभिटिजलाई यसले स्टडी गर्छ, which is most closely connected with the attainment and with the use of material requisites of well-being. भनेपछि मान्छेको होइन मेटेरियल वेलबिङ, भौतिक सन्तुष्टि, भौतिक उन्नति, भौतिक प्रगतिसँग रिलेटेड भएर त्यस्तो किसिमको भौतिक प्रगति प्राप्त गर्नको लागि, भौतिक सन्तुष्टि प्राप्त गर्नको लागि जति पनि मान्छेले एक्टिभिटिजहरू गर्छ नि होइन, त्यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दा इकोनोमिक्सको सब्जेक्ट म्याटर भन्छौँ भनेर भने है। मेनली सम्झिन पर्ने मेनकाइन्ड मान्छेको, अनि कस्तो भन्दाखेरि अर्डिनरी बिजनेस है, सामान्य किसिमको बिजनेस लाइफ, अनि के त भन्दाखेरि सामाजिक, सोसल एक्सन भनेपछि सामाजिक, गैर सामाजिक होइन। भन्नाको मतलब समाजभन्दा कोही बाहिर बस्छ, टाढा बस्छ भने, मानौ कोही सन्यासी भएर बाहिर समाजमा भन्दा बाहिर जङ्गलमा बस्छ या भिक्षु भएर बस्छ भने त्यसलाई चाहिँ हामीले लिन सक्दैनौँ भन्न खोजेको सोसल। अनि मेटेरियल वेलबिङ, मेटेरियल वेलबिङको कुरा यसले फोकस गरेको छ। यो अल्फ्रेड मार्शल चाहिँ के त भन्दा न्यू क्लासिकल इकोनोमिस्ट थिए है। न्यू क्लासिकल इकोनोमिस्ट भनेको चाहिँ 1890देखि तपाईँको चाहिँ 1932 सम्मको अवधिका इकोनोमिस्टहरूलाई चाहिँ हामीले न्यू क्लासिकल इकोनोमिस्ट भन्छौँ है। किन यो 1932 त सर भन्दाखेरि यो 1932मा चाहिँ है यो समयमा आइपुग्दाखेरि रबिन्सले आफ्नो बुक लेखेका छन्, रबिन्स अगाडि आउँछन्, त्यसपछि फेरि न्यू क्लासिकलबाट मोडर्न इकोनोमिस्टको कुरा आउँछ है त। सो न्यू क्लासिकल इकोनोमिस्टहरू एसी पिगु, एडविन क्यानन हैन, विलियम बेभरेज, यस्ता इकोनोमिस्टहरूले पनि economics is the science of material welfare भनेर डिफाइन गरेका छन्, जुन मार्शलले डिफाइन गरेका थिए। यसरी मार्शलको डेफिनेसनलाई सपोर्ट गर्ने यी इकोनोमिस्टहरू हुन् है त। ल अब हामी मार्शलको डेफिनेसनको मेन आइडियाज, क्यारेक्टरिस्टिक्स अथवा फिचर्समा छौँ। कस्तो हो त वास्तवमा यो डेफिनेसन हेर्नुहोस् है। Mainly primary importance to mankind, human बिङलाई यसले इम्पोर्टेन्ट दिएको छ कि फर्स्ट इम्पोर्टेन्ट दिएको छ। हेर्नुहोस् है, दुईटा कुरा हुन्छ, एउटा ह्युमन बिङ अथवा मेनकाइन्ड, अनि अर्को हुन्छ तपाईँको चाहिँ के त भन्दा वेल्थ है। अब यो वेल्थलाई फर्स्ट प्रायोरिटी दिएका थिए एडम स्मिथले, सेकेन्डमा चाहिँ ह्युमन बिङ अथवा मेनकाइन्ड। तर अहिले चाहिँ फेरि यो अल्फ्रेड मार्शलले के भन्छन् भन्दाखेरि फर्स्ट प्लेस केलाई दिनुपर्छ भन्दाखेरि फर्स्ट प्लेस त दिनुपर्छ ह्युमन बिङलाई अथवा मेनकाइन्डलाई दिनुपर्छ फर्स्ट प्लेस। किन भन्दा वेल्थ बनेको त मान्छेको लागि हो नि, वेल्थ भयो भने त त्यसले मान्छेको कल्याण गर्छ, मान्छेको वेलफेयर बढाउँछ हैन त। Study of ordinary business of life, यो अर्डिनरी बिजनेस भनेको चाहिँ के त भन्दाखेरि मान्छे को त्यस्तो एक्टिभिटिजहरू जसले सेटिस्फ्याक्सनलाई बढाउने कोसिस गर्छ, पैसा आर्जन गर्ने अनि त्यो पैसालाई मेटेरियल गुड्सको लागि खर्च गर्ने अनि मेटेरियल गुड्स युज गरिसकेपछि सेटिस्फ्याक्सन इन्क्रिज गर्ने हो, त्यस्तो एक्टिभिटिजहरूलाई we can say that ordinary business of life. तर तपाईँको साधु सन्तहरू तिनीहरूले त जति सकिन्छ भौतिक गुड्सहरू, मेटेरियल गुड्सहरू कन्ज्युम गर्ने अनि सेटिस्फ्याक्सन म्याक्सिमाइज गर्ने भन्ने त हुन्न नि। उनीहरूले त के भन्छन्, बस आफ्नै इच्छाओं को बस में करो हैन, धेरै वान्ट्सहरू क्रिएट नगर, सिम्पल बस। तर इकोनोमिक्सले त्यस्तो त भन्दैन हैन। So study of material welfare, material welfare भन्ने बित्तिकै मेटेरियल गुड्स जसलाई हामीले टच गर्न सक्छौँ, जसलाई हामीले फिल गर्न सक्छौँ, युज गर्न सक्छौँ, या भनौँ which can have the shape, size, taste, colour, packaging, यस्तो चिजलाई हामीले के भन्छौँ त मेटेरियल गुड्स भन्छौँ। दुईटा कुरा हुन्छ, एउटा हेर्नु है मेटेरियल गुड्स भन्ने हुन्छ एउटा, अर्को चाहिँ नन मेटेरियल हुन्छ, नन मेटेरियल गुड्स हुन्छ है। यो नन मेटेरियल गुड्स भनेको चाहिँ सर्भिसेस हो के, services of doctor, services of nurse हैन, सर्भिसेस अफ टिचर्स। हो यो चिजले चाहिँ के त भन्दा वेलफेयर बढाउँदैन भनेर भन्छन् कि यिनले यसको बारेमा कुरै गर्दैनन्, मेटेरियल गुड्सकै बारेमा कुरा गर्छन्। If you have material goods you will have more satisfaction, you will have more material welfare, त्यसैमा कन्सन्ट्रेट हुन्छन् यिनी। अब सोसल साइन्स दुईटा कुरा हुन्छ, एउटा सोसल साइन्स, अर्को हुन्छ के त भन्दाखेरि ह्युमन साइन्स। इकोनोमिक्समा यसरी हेरिन्छ कि सोसल साइन्स भनेको सोसाइटीमा बस्ने मान्छेहरूको इकोनोमिक एक्टिभिटिजहरू स्टडी गरिन्छ भने त्यसलाई सोसल साइन्स। तर ह्युमन साइन्स भनेको मान्छेको, चाहे त्यो जङ्गलमा बसोस्, चाहे त्यो साधु सन्त होस् है, जस्तो सुकै मान्छे सोसाइटीभित्र बस्ने या बाहिर बस्ने, जस्तो सुकै मान्छे हो भने, ह्युमन बिङ हो भने उसको इकोनोमिक एक्टिभिटिजहरू स्टडी गरिन्छ भने that is human science. तर यहाँ चाहिँ के त भन्दाखेरि अल्फ्रेड मार्शलले सोसल साइन्स भनेर भनेका छन् कि त्यस्तो मान्छेहरू जो सोसाइटीभन्दा बाहिर बस्छन्, जङ्गलमा बस्छन् या सोसाइटीलाई त्याग गरिरहेका हुन्छन् हैन, साधु सन्तहरू, त्यस्तोको बारेमा इकोनोमिक्सले स्टडी गर्दैन भनेर यिनले भन्छन्। अनि नर्मेटिभ साइन्स, अब यहाँ हेर्नुहोस् है, यो नर्मेटिभ साइन्स एउटा भयो नर्मेटिभ, अर्को हुन्छ positive, normative science, positive science है। यो नर्मेटिभ साइन्स भनेको के हो भन्दाखेरि what out to be, के हुनुपर्छ भनेर यसले चाहिँ एउटा वे दिन्छ कि जस्तो मान्नुहोस् पोभर्टी एकदमै बढी छ, अब पोभर्टी घटाउनु पर्छ भन्ने त छ, तर कस्तो कस्तो प्रोग्रामहरू ल्यायो भने पोभर्टी घटाउन सकिन्छ त? जस्तो कृषिमा अनुदान दिएर हुन्छ कि नयाँ नयाँ इन्डस्ट्रीहरू खोलेर हुन्छ कि, होइन? साइन्स, पोजिटिभ साइन्स भनेको खालि यसले कज एन्ड इफेक्ट रिलेसन्सको बारेमा मात्रै स्टडी गर्छ, what is मात्रै स्टडी गर्छ, what out to be यसले भन्दैन, कस्तो हुनुपर्छ भनेर भन्दैन। कज एन्ड इफेक्ट भनेको चाहिँ जस्तो प्राइस बढ्यो भने डिमान्ड घट्छ, यस्तो कुरा मात्रै यसले बताउँछ कि एउटा रिलेसन भेरिएबल्सहरूको बिचमा। पोजिटिभ साइन्स होइन, नर्मेटिभ साइन्स हो भनेर मार्सलले भन्छन्। ल, अब हामी जान्छौँ क्रिटिसिजममा है। मार्सल्सले दिएको इकोनोमिक्सको डेफिनेसनमा कस्तो कस्तो विकनेसेसहरू थियो त, कस्तो कस्तो कमजोरीहरू रहेको छ त, बुँदागत रूपमा हेर्दैछौँ है। डेफिनेसन अफ क्लासिफिकेटरी नेचर। अब यिनको डेफिनेसन छ नि मार्सलको एकदम क्लासिफिकेटरी छ कि क्लासिफाई मात्रै गर्छन्। हेर्नुहोस् न, यिनले के भन्यो भन्दाखेरि ह्युमन अनि अर्को तपाईँको चाहिँ सोसल है। यो ह्युमन र सोसल मध्ये सोसल ह्युमन बिइङको बारेमा स्टडी गर्छ भनेर भने होइन। त्यसपछि गएर मेटेरियल र नन मेटेरियलको कुरा आयो है। हेर्नु त, मेटेरियल गुड्सको मात्रै यसले स्टडी गर्छ भनेर यिनले भने। त्यस्तै किसिमले अब अर्डिनरी बिजनेस, यिनले अर्डिनरी बिजनेसको बारेमा स्टडी गर्छ, मान्छेहरूको अर्डिनरी बिजनेसको बारेमा इकोनोमिक्सले स्टडी गर्छ भनेर भने होइन। अर्डिनरी बिजनेस अनि तपाईँको एक्स्ट्रा अर्डिनरी बिजनेस, हेर्नुहोस् त, क्लासिफाई गरिरहेछ हरेक कुराहरूलाई हो। त्यसैले यो यसको चाहिँ यो डेफिनेसनको एउटा कमजोरी भयो। अनि रेस्ट्रिक्टेड स्कोप अफ इकोनोमिक्स, इकोनोमिक्सलाई यिनले एकदम साँघुरो बनाइदिए के। हेर्नुहोस् है, लियोनल रबिन्स लायकका इकोनोमिस्टहरूले एकदम आलोचना गरेका छन्। लियोनल रबिन्स यिनी मोडर्न इकोनोमिस्ट हुन्, यिनले चाहिँ एकदमै आलोचना गरेका छन्, क्रिटिसाइज गरेका छन् कि मार्सलले स्कोपलाई क्रिटिसाइज गरिदिए के। किन भन्दा इकोनोमिक्सले त खालि मेटेरियल गुड्सको बारेमा मात्रै स्टडी गर्छ, मेटेरियल गुड्सले मात्रै सेटिस्फ्याक्सन दिन्छ भनेर भने नन मेटेरियल गुड्सले पनि त सेटिस्फ्याक्सन दिन्छ भाइ। बिरामी भएको मान्छेलाई त डक्टर कहाँ गयो भने त सर्भिस पाएर ऊ सेटिस्फाइड हुन्छ होइन त। अब पढ्नु पर्ने मान्छेलाई होइन टिचरसँग आयो भने टिचर्सले पढाएको कुराहरू सुन्यो देख्यो भने ऊ सेटिस्फाइड हुन्छ। भनेपछि त त्यो सेटिस्फ्याक्सन, त्यो वेलफेयर भनेको त सर्भिसले पनि दिँदो रहेछ। र सर्भिसको पार्टलाई नै यिनले नेग्लेक्ट गरेका छन्। खालि के त भन्दाखेरि मेटेरियल, नन मेटेरियल होइन, सर्भिसेस होइन, नन मेटेरियल भनेको सर्भिसै एउटै कुरा हो। सो मेटेरियल गुड्सको मात्रै यिनले कुरा गरेका छन्, मेटेरियल वेलफेयर मात्रै कुरा गरेका छन्। भनेपछि इकोनोमिक्सको स्कोपलाई यिनले एकदमै के गरे, साँघुरो गराइदिए। त्यति मात्रै होइन, तपाईँको चाहिँ ह्युमनको कुरा गरेनन्, खालि सोसल साइन्सको कुरा गरे होइन, अनि नन सोसल मान्छेहरूको एक्टिभिटिजलाई पनि यिनले छोडिदिए। त्यस्तै किसिमले अर्डिनरीको बिजनेसको मात्रै कुरा गरे, एक्स्ट्रा अर्डिनरीलाई छोडिदिए। भनेपछि हरेक कुरालाई छोड्दै छोड्दै साँघुरो बनाए कि इकोनोमिक्सको स्कोपलाई। Lack of clear concept of welfare. हो, यो वेलफेयर भन्ने कुरा नै आफैमा के छ त भन्दाखेरि क्लियर छैन कि। जस्तो तपाईँको टाइम अनुसार वेलफेयर चेन्ज हुन्छ होइन। गर्मीको बेलामा मैले एकदमै ज्याकेट लगाएर बसेँ भने के हुन्छ भन्नुहोस् त, मलाई त्यसले वेलफेयर दिन्छ? दिन्न नि। तर एकदमै जाडोको बेलामा ज्याकेट पाएँ भने त मलाई त्यसले वेलफेयर दियो नि। हेर्नुहोस् न, टाइम अनुसार मौसम अनुसार पनि चेन्ज हुन्छ, प्लेस अनुसार चेन्ज हुन्छ होइन। जस्तो कोही एकदम सिगरेट मन पराउने मान्छे छ, त्यसले मजाले सिगरेट खाइरहेछ, उसले त वेलफेयर पायो नि। तर छेउमा बस्ने मान्छेलाई जसले कहिले सिगरेट खान्न भने उसलाई त त्यसले हानि गर्यो नि होइन। कसैलाई हानि गर्छ, कसैलाई हानि गर्दैन, कसैले वेलफेयर पाइरहेछ त्यहीबाट, कसैले पाएको छैन। कुनै समयमा त्यही चिजबाट वेलफेयर पाइरहेछ, कुनै अर्को समयमा पाएको छैन। भनेपछि के छ त भन्दाखेरि यो वेलफेयर आफैमा के छ त क्लियर छैन। र यिनी मार्सलले पनि यो वेलफेयरको बारेमा क्लियरली डिफाइन गरेका छैनन्। Economics is a positive science, positive science हो के। यिनले कसले भन्यो नर्मेटिभ साइन्स भन्दाखेरि अल्फ्रेड मार्सलले economics is a normative science भने, यस्तो हुनुपर्छ भनेर आइडियाहरू दिने, सुझावहरू दिने होइन, समस्या समाधान गर्ने गर्छ भने। तर लियोनल रबिन्स जस्ता इकोनोमिस्टहरूले, मोडर्न इकोनोमिस्टहरूले के भने भन्दाखेरि नो, इकोनोमिक्स is the के त भन्दाखेरि पोजिटिभ साइन्स। यसले what is के हो भनेर यसले चाहिँ भन्छ। त्यसरी इकोनोमिक्स should be के त भन्दाखेरि पोजिटिभ साइन्स। हामीले यसरी यिनको डेफिनेसनलाई क्रिटिसाइज गर्छौँ। अर्को छ economics is a human science होइन। यिनले त के भने इकोनोमिक्स is a के त भन्दाखेरि सोसल साइन्स भने, सोसाइटीमा बस्ने मान्छेहरूलाई मात्रै इकोनोमिक प्रब्लम हुन्छ, उनीहरू मात्रै इकोनोमिक एक्टिभिटिजहरूमा पार्टिसिपेट हुन्छन्। तर त्यस्तो त होइन, चाहे जहाँ बसे पनि मान्छेले त खाना लाउन त पर्यो, किनमेल त गर्नै पर्यो। भनेपछि that people are not excluded from the economic Studies. So त्यसैले गर्दाखेरि इकोनोमिक्सको स्टडी भनेको त ह्युमन बिङ हो, सोसल पिपुल मात्रै होइन। यहाँहरूले राम्रोसँग प्रिपेयर गर्नुहोला, एकदमै मोस्ट इम्पोर्टेन्ट टपिक हो यो। अहिले बुझेन भने फेरि यो भिडियोलाई दोहोऱ्याइ तेह्राइ हेर्नुभयो भने मजाले बुझिन्छ, सजिलो छ। यहाँहरूले यतिन्जेल यो भिडियो हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। कृपया मेरो यो युट्युब च्यानललाई लाइक, सब्सक्राइब गरिदिनु होला र यहाँहरू जस्तै जो एक परीक्षाको तयारी गर्दै हुनुहुन्छ उहाँहरूलाई पनि यो लिङ्क चाहिँ, भिडियोको लिङ्क सेयर गरिदिनु होला। Thank you.